कहाँ आइपुग्यौँ अहिले?
अहिले हामीहरू चाराते।
अलिक चाराते आइपुग्यौँ है।
हजुर।
यस ठाउँमा चाहिँ उनको स्वेटरको फिल्म पनि खेलेको थियो क्या त भाइ?
हजुर हजुर हजुर।
ए काफले धन सुक्यो राफ्ले भन्ने होइन।
हजुर। हजुर।
यो चाहिँ एकदमै राम्रो स्थानमा आइपुग्यौँ। यो ठाउँलाई चाहिँ चाराते भन्दो रहेछ होइन।
हजुर।
हामी कति घन्टामा आइपुग्यौँ झन्डै पोखरीबाट?
हामीहरू 15 मिनट।
15 मिनटमा यस ठाउँमा आइपुग्यौँ। अब हामी कुनतर्फ जान्छौँ?
हामीहरू अब यता थकुम हुँदै पासी भन्ज्याङ, पासी भन्ज्याङदेखि नेपालटार हुँदै चित्रे।
हजुर, चित्रे झरिन्छ है।
हजुर।
अनि एकदम शुद्ध त होइन, यहाँ चौरीहरूले पनि खान्छ क्या हो यो पानी।
हजुर हजुर यो
ए ल त भाइ जाउँ हामी चारातेतर्फ।
हुन्छ।
नमस्ते, आज चाहिँ हामी यो स्थान आयौँ चाराते भन्ने ठाउँ। यो चाहिँ रहस्यमय यस्तो सुन्दरता। मेरो विवेक सरले चाहिँ पासी भन्ज्याङ हुँदै चित्रे झानेछ होइन।
हजुर हजुर।
अब यो सडक चाहिँ कति वर्ष पुरानो हो?
यो 40-50 वर्ष पुरानो।
ए यो सडक चाहिँ ब्रिटिसको पालामा।
हजुर हजुर।
ए त्यसो है।
हजुर।
अनि यो ब्रिटिसको पालामा खनेको रोड अहिले गाडी चल्छ चल्दैन?
चल्छ चल्छ।
ए भर्खरै गयो जस्तो लाग्यो।
हजुर, भर्खरै गयो।
ए यो चाहिँ एकदमै पर्यटकीय ठाउँ।
हजुर।
यो चाहिँ फालेलुङको कुन जिल्ला? यो पाँचथरै कि?
पाँचथर जिल्ला फालेलुङ 4 मा पर्छ।
यो चारमा है।
हजुर।
टुरिस्टहरू देख्दैछौँ त,
हजुर।
एकदमै रोचक स्थान आयौँ। जस्तो कि नि यहाँ हामी देखिरहेको छौँ यो नेपाल साइड, त्यो चाहिँ कुन ठाउँ?
हजुर। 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 यो नेपाल साइड
हजुर
यो याक लज भन्छ यहाँ चाहिँ।
हजुर,
तपाईँहरू पनि आउनुभयो भने खानु बस्नुको लागि सुविधै छ। यो नेपालतर्फ पर्छ।
सुविधै छ है। ए नेपालतर्फ।
हजुर हजुर।
ए अब यो उकालो हुँदै हामी चारातेतर्फ जानेछौँ होइन।
हजुर।
थकुम थकुम।
हजुर।
दर्शन दाजु कहाँबाट आउनुभयो तपाईँहरू?
माथिबाटै आएको। कहाँ
हामी स्कुलबाट आएको। स्कुलबाट आएको।
ए हो, भाइ पनि जाँदैछ? कसो छ?
अनि कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ थकुमबाट, आज त उयोबाट आएको हो,
हजुर
सलगामबाट।
हजुर।
यहीँ थकुम यहाँ एउटा दिदीले हिँड्नु भएको कि।
ए तपाईँको ग्रुपहरू अगाडि जाने हो?
हजुर, मेरो इन्डिया यसको हो।
ए ल त शुभ यात्रा तपाईँहरूलाई। बाटोमा टुरिस्टहरू पनि देखियो थुप्रै होइन भाइ? एकदमै रोचक स्थान हुँदै हामी चारातेतर्फ जानेछौँ। यो ठाउँमा चाहिँ भाइ मैले जस्तो कि यो ठाउँमा चाहिँ एकदमै हावा पुरै चलिरहेको छ त।
हजुर, यो किनकि यो अब 3500 मिटरको उचाइमा छ र यो उता नेपालतर्फदेखि चाहिँ धेरै उचाइ भएकोले धेरै हावा चल्ने गर्छ।
हजुर। ए यो 3500 मिटर उचाइ यो चाराते।
हजुर हजुर।
ए रहस्यमै यति सुन्दरता ठाउँ आइपुग्यो। जे होस् हाम्रो विवेक भाइले यहाँसम्म पुऱ्याउनु भयो होइन विवेक भाइ?
हजुर।
हामी चाहिँ अब जानेछौँ पासी भन्ज्याङ। एकदम टुरिस्टहरू पनि भेटियो होइन। यहाँ जस्तो कि दाइ बस्नुहोस् त, यो यता चाहिँ इन्डिया है,
हजुर, यहाँदेखि उता इन्डिया हो।
यो वेस्ट बेङ्गल अथवा सिङ्गालीला नै पर्छ कि?
हजुर हजुर।
ए सिङ्गालीला।
हजुर।
हामी यो नेपालको होमस्टेमा ननिक्ल्यौँ होला अब ढिलो हुने, हामी पासी भन्ज्याङ चित्रे पुग्नु पर्ने होइन।
हजुर, नभए।
झन्डै 3 बजिसक्यो। आज चाहिँ हामीलाई वेदरले एकदम साथ दिइरहेको छ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर कृपया भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहेँ होइन भाइ? हाम्रो यति दुःख कष्ट हुँदै तपाईँहरू सामु मैले भिडियो बनाइरहेको छु। कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
बाख्राहरू पनि देखियो बाटोमा।
यो नेपालतर्फकै हो।
ल त साथी हो, यसलाई चाहिँ याक लज भनेपछि चाहिँ केही समय मिले एक दुई दिनमा हामी यस ठाउँमा आएर भिडियो बनाउनेछौँ। अब हामी यो चाहिँ फरेन हाउस जस्तो देखियो त टुरिस्टहरू थरथरै देखियो। यो बाटो चाहिँ दोस्तो कि सन्तपुर पनि पुग्छ भाइ। सन्तपुर अर्थात् फालुट जाने बाटो यो हो। अर्थात् योबाट चाहिँ हामी अघि झन्डी पोखरीबाट आयौँ। यो बाटो नेपालको गाडी चाहिँ यहाँसम्म आइपुग्दो रहेछ। हामी पैदल यात्रामा आइपुग्यौँ सहज तरिकाले, खाँदै बस्दै होइन भाइ, रमाइलो गर्दै यो स्थान पुग्यौँ। हिमालहरूको दृश्य चाहिँ एकदम राम्रो देखिने यो ठाउँबाट। यो ठाउँमा चाहिँ पैदल यात्रा अथवा यातायातबाट पनि सहज तरिकाले आइपुग्न सकिँदो रहेछ होइन। नेपालको गाडी चाहिँ जस्तो कि यहाँबाट उता जाँदैन।
हजुर, हामीले जस्तै अब यहाँ सुरक्षा सिक्किम बोर्डर भन्ने
हजुर हजुर।
उनीहरूसँग चाहिँ हामी मिल्नु पऱ्यो।
ए
अब टिकट काट्नु
चलेर भिडियो बनाउन एकदम गाह्रो भइरहेको छ। यो याक लजबाट चाहिँ हामी लाग्यौँ है, होइन भाइ? चिया खान पाएको घमघम लाग्दो होइन। यो चाराते स्तम्भ, यहाँदेखि हामी बासी भन्दा करिब कति घन्टामा पुग्न सकिन्छ?
हामीहरू आधी घन्टामा पुग्न सक्छौँ।
आधी घन्टामा है। ए ल है, थकुमबाट चाहिँ आधी घन्टा। यहाँ छेउमा चाहिँ बिओपी क्याम्प भन्ने सुन्यौँ। अब यहाँ चाहिँ हामी किनकि भिडियो बनाउनुहरू पनि पाउँदैन भनेको सुन्यौँ होइन, त्यस्तै ड्रोनहरू उडाउनु नपाउने रहेछ होइन भाइ।
हजुर।
त्यसैले हामी यहाँको चाहिँ भिडियो बनाउन सक्यौँ न। ल त साथी हो, आजको लागि यति नै। आगामी दिन आउनेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। ल त साथी हो, आजको लागि विवेक केरुङसहित म शेर्पा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।